नमस्कार साथीहरू, आजको थम्बनेल हेरेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ कि आज कुन विषयमा भिडियो बन्दैछ भनेर। सो आज म तपाईहरुलाई वर्डप्रेसमा फ्रीमा वेबसाइट बनाउने तरिका म सिकाउन गइरहेको छु। ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई अवश्य लाइक गरिदिनुहोस्, किनकि तपाईहरुले भिडियो हेर्दै गर्नुहुन्छ, लाइक गर्न बिर्सिनुहुन्छ र हुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोस् आगामी अपडेटेड भिडियोको जानकारीको लागि। र सुरु गरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू पुनः स्वागत छ। सुरुमा चाहिँ आफ्नो वेब ब्राउजर खोल्नुहोस्। खोलिसकेपछि त्यहाँ टाइप गर्नुहोस् www.wordpress.com। त्यसपछि तपाईँले वर्डप्रेसको अफिसियल लिङ्कमा जानुहुन्छ र त्यहाँ गेट स्टार्टेड भन्ने अप्सन हेर्न सक्नुहुन्छ र त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई वर्डप्रेसको ड्यासबोर्डमा लैजानेछ र त्यहाँ तपाईँहरूलाई केही क्वेसन सोधिनेछ र सुरुमा सोधिनेछ तपाईँको टाइटल के हुनेछ भन्ने। सो वेबसाइटको टाइटल दिनुहोस्। त्यसपछि आफ्नो क्याटेगोरी के हो, वेबसाइटको क्याटेगोरी के हो त्यो छान्नुहोस् यहाँ। अनि त्यस लगत्तै प्राइमेरी गोल सोध्छ। प्राइमेरी गोलमा तपाईँलाई पाइक पर्ने आफ्नो उद्देश्य लक्ष्यहरू के हो त्यो टिक लाउनुहोस्। लगाइसकेपछि र यसै गरी नेक्स्ट क्वेसन रहेको छ, वेबसाइट बनाउनलाई क्रिएट गर्नलाई तपाईँको लेभल कुन हो भन्छ। सो बिगिनर्स हो, त्यसैले 1 सिलेक्ट गर्नुहोस्। यदि तपाईँ प्रोफेसनल हुनुहुन्छ भने त्यही अनुसारको लेभल चुज गर्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि यहाँ नेक्स्टमा तपाईँले आफ्नो वेबसाइटको डोमेन नेम के राख्न चाहनुहुन्छ त्यो यहाँ डोमेन नेम दिनुपर्ने हुन्छ। र यहाँ डोमेन नेम दिइसकेपछि यहाँ सुरुमा देखाइएको छ जुन फ्री अप्सन छ त्यसमा सिलेक्ट गर्नुहोस्। यदि तपाईँलाई .com website चाहिएको छ भने तपाईँले त्यसको लागि पे गर्नुपर्ने हुन्छ। सो हामीले यस ट्युटोरियलमा फ्री वेबसाइटको लागि कुरा गरिरहेका छौँ। सो सिलेक्ट गरिसकेपछि यहाँ तल स्टार्ट विथ फ्री भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई अकाउन्ट क्रिएट गर्नलाई नेक्स्ट पेजमा लग्छ। सो त्यहाँ इमेल एड्रेसहरू र युजर नेम अनि पासवर्ड क्रिएट गर्नुहोस्। त्यसपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँलाई त्यहाँ नोटिफिकेसन आउनेछ। मेल तपाईँले दिनुभएको मेल आइडीमा हामीले कन्फर्मेसनको मेल पठाएका छौँ, कन्फर्म गर्नुहोस् भनेर मेल पठाएको छ। सो आफ्नो मेल चेक गर्नुहोस् र यहाँ अहिले हाललाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँ आफ्नो मेल खोलिसक्नु भएको छ भने त्यहाँ वर्डप्रेसको मेल आएको हुनसक्छ। यदि खोल्नुभएको छैन भने अब खोल्नुहोस् आफ्नो मेल। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ फर्स्टमा देखाइएको छ wordpress.com को मेल र मेल ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ click here to confirm now भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको मेल कन्फर्म हुन्छ। मेल कन्फर्म भइसकेपछि तपाईँलाई वर्डप्रेसको तर्फबाट ड्यासबोर्ड उपलब्ध हुनेछ, जहाँ तपाईँले आफ्नो वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई वर्डप्रेसले आफ्नो सेटिङमा टुर गराइरहेको छ। तपाईँले गटिट गटिट गर्नुहोस्। अब हामीले यस हाम्रो वेबसाइटमा पेजहरू क्रिएट गरौँ। सुरुमा पेज हामीलाई चाहिने हो। यहाँ हेर्न सक्नुहुन्छ होम, कन्ट्याक्ट छ, यसमा हामीले अरू थप्न सक्छौँ। सो त्यसको लागि माई साइटमा क्लिक गर्नुहोस्। माई साइटमा क्लिक गरिसकेपछि साइट पेजेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ एड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ आफ्नो पेज टाइटलहरू दिनुहोस्। जस्तै मैले पेज 1 र पेज 2 भनेर दिन्छु। पेज टाइटल लेखिसकेपछि तपाईँले तल पेज डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ। जस्तै मैले डेमोको लागि केही लेख्छु।
this is page 1 demo post भनेर। र यति लेखिसकेपछि तपाईँले पब्लिस गर्नलाई माथि पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पब्लिस गरिसकेपछि भ्यू साइट गर्न सक्नुहुन्छ। भ्यू साइट गर्दाखेरि यस्तो तपाईँले पोस्ट गरेको चिज यहाँ देख्न सक्नुहुन्छ। र यसै गरी पेज 2 सेम तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। यसै गरी तपाईँलाई आवश्यक पेजहरू तपाईँ क्रिएट गर्दै जानुहोस् र याद राख्नुहोस्, यति गरेर मात्रै अझै पेज तपाईँको कम्प्लिट भएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो वेबसाइटमा भिजिट गरेर तपाईँले त्यहाँ क्रिएट गर्नुभएको पेज पाउनुहुन्न। सो त्यो सेटिङ गर्नुपर्छ, त्यसको लागि सेटिङ गरौँ। सेटिङ गर्नलाई सुरुमा माई साइटमा जाउँ। माई साइटमा गइसकेपछि त्यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ पर्सनलाइजभित्र थिम्स अप्सन र त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो लेआउट आउनेछ। लेआउट आइसकेपछि यहाँ तपाईँले मेनु भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मेनु अप्सन चुज गरिसकेपछि होम भन्ने अप्सनमा पेन्सिलको साइनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एड गरेका पेजहरू र तपाईँले एड गर्नलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ सिम्पली। र तपाईँले यता छेउमा पेज एड भएको देख्न सक्नुहुन्छ र यी पेजहरूलाई तपाईँले रिअर्डर गर्न चाहनुहुन्छ भने रिअर्डर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ अप एन्ड डाउनको एरो देख्न सक्नुहुन्छ र त्यो एरोमा तपाईँले क्लिक गरेर पेजलाई अप एन्ड डाउन गरेर आफूलाई पाइक पर्ने ठाउँमा तपाईँले राखिसकेपछि डन गर्नुहोस्। र यसै गरी तपाईँले यहाँ सोसल मिडियाको आइकनलाई पनि यहाँ सो गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले यहाँ सोसल मिडिया को अप्सनमा टिक लाउनु पर्ने हुन्छ। यसको लिङ्क हामीले अन्त्यबाट दिनुपर्छ, सो त्यो अलिक पछि गरौँला। हाललाई सोसल मिडियाको मेनुलाई एक्टिभ मात्र गरौँ, यहाँ सो मात्र गरौँ। र यति गरिसकेपछि तपाईँले पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ हेडर इमेज राखौँ। तपाईँले यहाँ फोटोको साइनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँबाट एड न्यू इमेज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सिलेक्ट फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो फोटो ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अपलोड हुनेछ। यहाँ अपलोड भइसकेपछि सिलेक्ट एन्ड क्रप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँको वेबसाइटको ब्याकग्राउन्डको साइज जति छ त्यो साइज यसले अटो नै ल्याउनेछ। खालि तपाईँले आवश्यक भाग मात्र काट्नुपर्ने हो र आवश्यक भाग तपाईँले सिलेक्ट गरिसकेपछि क्रप इमेज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले हेर्न पाउनुहुन्छ ब्याकग्राउन्ड चेन्ज भएको। यदि फाइनल गर्नुभएको छ भने तपाईँले यसलाई पब्लिस गर्नुहोस्। यो इमेजलाई पब्लिस गरिसकेपछि ब्याक गर्नुहोस्। अब हामीले लोगो राख्छौँ, लोगो इन्सर्ट गर्छौँ। लोगो इन्सर्ट गर्नलाई यहाँ तपाईँले साइट आइडेन्टिटी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ लोगो भन्ने अप्सनमा इमेज सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि सेम अगाडि जस्तै अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि यहाँ सेलेक्ट गर्नुहोस्। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ क्रपको लागि अप्सन आउँछ। लोगोको लागि यसले यति नै साइज लिएको छ। सो हामीले आवश्यक भाग जुन हो त्यसलाई काटौँ, क्रप गरौँ। क्रप गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ लोगोमा देखिएको छ। अब यसै गरी साइट आइकनमा इमेज राखौँ, जसको लागि सिलेक्ट इमेजमा सिलेक्ट गरिसकेपछि फोटो चुज गर्नुहोस् र सिलेक्ट गर्नुहोस् र यसै गरी तपाईँले यहाँ क्रप गर्नुपर्ने हुन्छ आवश्यक भाग। त्यसपछि सेभ गरिदिनुहोस् अनि पब्लिस गरिदिनुहोस्। यो तपाईँले वेबसाइट भिजिट गर्दा मात्र देखिन्छ। तपाईँले यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। अब ब्याक गरौँ यति गरिसकेपछि र अब अझै हाम्रो वेबसाइटलाई आकर्षक बनाउनलाई फुटरतिर फेसबुक र ट्विटरको प्लगइन एड गरौँ, जसको लागि यहाँ विजेट्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि फुटर 1 सेलेक्ट गर्नुहोस् हाललाई, अनि एड विजेटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ फेसबुक पेज प्लगइन भन्ने अप्सन चुज गर्नुहोस् र चुज गरिसकेपछि टाइटलमा दिउँ, पेजको नाम दिनुहोस् यहाँ। र फेसबुक पेज युआरएल को लागि आफ्नो फेसबुक पेजमा भिजिट गर्नुहोस्। फेसबुक पेजमा भिजिट गर्ने बेला माथि वेब एड्रेस आउँछ, त्यसलाई नै युआरएल भन्छ। सो यसलाई कपी गर्नुहोस्। कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि डन भन्ने अप्सनमा क्लिक गर्नुहोस् र फेसबुक पेज प्लगइन एड भयो। यसै गरी अर्को फुटरमा ट्विटर फलोइङ पेज राखौँ, जसको लागि फुटर 2 चुज गरौँ र एड विजेटमा सेलेक्ट गरौँ र गरिसकेपछि यहाँ ट्विटर टाइमलाइन भन्ने अप्सन छ, त्यो चुज गरौँ र चुज गरिसकेपछि यहाँ ट्विटर युजर नेममा आफ्नो ट्विटरको युजर नेम राख्नुहोस्, जुन @RaiNepalSamma भन्ने छ, हो एट the रेटबाट सुरु भएकोलाई युजर नेम भन्दछ। सो यो यहाँ कपी गरेर पेस्ट गरिदिनुहोस् र यति गरिसकेपछि डन गरिदिनुहोस्। डन गरिसकेपछि वेबसाइटको फुटरमा तपाईँले देख्न पाउनुहुन्छ एड गरेको प्लगइनहरू। र यसै गरी तेस्रो फुटरमा हामीले Facebook like button, Twitter follow button र युट्युब सब्सक्राइब बटन हामीले एड गर्न सक्छौँ र गरौँ, जसको लागि फुटर 3 मा जाउँ र फुटर 3 मा गइसकेपछि एड विजेट गरौँ। एड विजेट गरिसकेपछि त्यहाँ सोसल आइकन्स भन्ने अप्सनमा सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यहाँ टाइटलमा तपाईँले आफ्नो हिसाबले दिन सक्नुहुन्छ टाइटलमा, र एकाउन्ट युआरएलमा हामीले ट्विटरको माथि पुरै युआरएल नै कपी गरेर यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि डन गरौँ र यसै गरी फेरि एड अ विजेट गरौँ र फेरि सोसल आइकन चुज गरौँ र फेरि यहाँ हामीले फेसबुकको युआरएल, फेसबुक पेजको युआरएल हामीले यहाँ एड गर्न सक्छौँ। यहाँ पेस्ट गरौँ र डन गरौँ र हेर्न सक्नुहुन्छ यहाँ तपाईँले प्रिभ्यूमा पनि फेसबुक र ट्विटरको आयो। र यसै गरी अब युट्युबको युआरएललाई हामीले यहाँबाट कपी गरेर सेम प्रोसेस अपनाएर हामीले युट्युबको सब्सक्राइब बटन पनि यहाँ हामीले लिङ्क गर्छौँ। यसै गरी अब हामीले हाम्रो वेबसाइटमा कतिजनाले भिजिट गरे भनेर जानकारी पाउनलाई ब्लग स्ट्याटस भन्ने राख्नुपर्ने हुन्छ, जसको लागि एड विजेट गरौँ र एड विजेट गरिसकेपछि त्यहाँ ब्लग स्ट्याटस भन्ने अप्सनलाई चुज गरौँ। चुज गरिसकेपछि त्यसलाई डन गरौँ। डन गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्लग स्ट्याटस भनेर देखिएको छ। यदि तपाईँले अरू आवश्यक कुराहरू छ भने अझ एड गर्न सक्नुहुन्छ। साथीहरू, यसै गरी फुटर जस्तै साइड बार राखौँ वेबसाइटको लागि, त्यो पनि एकदम राम्रो देखिन्छ। जसको लागि विजेटमै जाउँ र त्यहाँ फुटरभन्दा अगाडि साइड बार भन्ने देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ एड विजेट गर्नुपर्ने हुन्छ र सेम प्रोसेस हो, खालि यसमा आइटम मात्र फरक हो। सो यसमा क्यालेन्डर एड गर्छौँ। साथीहरू, यसै गरी यहाँ तपाईँलाई आवश्यक कुराहरू एड गर्न सक्नुहुन्छ। यो थियो एउटा स्याम्पल, साइड बारमा पनि एड गर्न सकिन्छ भन्ने। यति गरिसकेपछि अब पब्लिस गरिदिनुहोस्। तपाईँको वेबसाइटमा यो अहिलेको हालको एक्टिभिटिजलाई अपडेट गर्नलाई। सो अब ड्यासबोर्डमा जाउँ। अब यहाँ पोस्ट गरौँ कुनै कुरा। सो त्यसको लागि ब्लग पोस्टमा क्लिक गरौँ। ब्लग पोस्टमा क्लिक गरिसकेपछि यहाँ टाइटलमा टाइटल दिउँ। जस्तै मैले यहाँ पोस्ट पनि गर्छु र तपाईँलाई भिडियो कसरी, युट्युबको भिडियो कसरी यहाँ इम्बेड गर्ने, कसरी ल्याउने, जुन यहाँ प्ले हुन्छ त्यो कसरी गराउने भन्ने त्यो पनि सँगसँगै सिकाउने छु। सो पहिला युट्युबमा जाउँ। युट्युबमा गइसकेपछि जुन आवश्यक भिडियो हो त्यसमा क्लिक गर्नुहोस्। कपी भिडियो युआरएल अप्सनमा क्लिक गर्नुहोस् र भिडियो युआरएललाई कपी गरिसकेपछि वर्डप्रेसको ड्यासबोर्डमा लिएर पेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो पोस्टमा पोस्टमा आएर यहाँ HTML भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ गएर पेस्ट गरिदिनुहोस् र भिजुअलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले प्रिभ्यू गर्न सक्नुहुन्छ। त्यसपछि पब्लिस भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् अनि पब्लिस हुन्छ तपाईँको पोस्ट र चेक गर्न सक्नुहुन्छ प्रिभ्यू मोडमा गएर। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हामीले भर्खरै पोस्ट गरेको पोस्ट। सो अब हामी नेक्स्ट इम्पोर्टेन्ट कुरा सिक्न गइरहेका छौँ, जसको लागि हामी ड्यासबोर्डमा जाउँ। वर्डप्रेसको थेममा कन्ट्याक्ट फर्मले खासै काम गरिरहेको हुँदैन। सो त्यसको लागि हामीले यताबाट कोडिङ गर्नुपर्ने हुन्छ। सो कन्ट्याक्ट फर्म हामी एड गरौँ, जसको लागि सुरुमा थिम्स अप्सनमा जाउँ र त्यहाँ कस्टमाइज भन्ने अप्सनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि प्राइमेरी अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि एड आइटममा चुज गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ कन्ट्याक्ट अस भन्ने फर्म राख्नुहोस्। कन्ट्याक्ट भन्ने हेर्न सक्नुहुन्छ तपाईँले, पहिला पनि एड भएको छ तर त्यसले काम गर्दैन। सो म तपाईँलाई दुईटै कन्ट्याक्ट फर्म देखाउनेछु, एउटा वर्डप्रेसले दिएको र अर्को मैले एड गरेको। सो यति गरिसकेपछि यसलाई पब्लिस गरौँ र पुनः ड्यासबोर्डमा आउँ। त्यसपछि सेभ पेजेस भन्ने अप्सनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि त्यहाँ कन्ट्याक्ट अस भन्ने पेज हामीले एड गरेका थियौँ, त्यो पेजमा हामीले क्लिक गरौँ। त्यहाँ गएर HTML मोडमा गएर हामीले जुन कोडिङ छ त्यो म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट लिएर तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। सो पेस्ट गरिसकेपछि तपाईँले प्रिभ्यू हेर्न सक्नुहुन्छ भिजुअल अप्सनबाट गएर। त्यसपछि यसलाई अपडेट गरिदिनु होला। त्यसपछि तपाईँको कन्ट्याक्ट फर्मले काम गर्नेछ। अलराइट गाइज, यति भएपछि तपाईँलाई बेसिक कुरा पुगिहाल्छ एउटा वेबसाइट बनाउनलाई, फ्री वेबसाइट जहाँ मैले फुल्ली ट्युटोरियल सिकाएको छु। केही कुरा कन्फ्युजन लागे अवश्य कमेन्ट गर्नुहोला र सहयोग गरेको छ भने यस भिडियोले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।